मेरो प्राण मेरो कोक अरे। वाउ साथीहरू, मिस बाङ्गन मासु काटिरहेछ। हेलो साथीहरू, सेवा नमस्कार, फेरि पनि तपाईँलाई स्वागत छ मिस चामी राईको अर्को भिडियोमा। आजको दिनमा चाहिँ मिस मन्द चामीलाई चाहिँ धेरै पछि चाहिँ म साथीले भेट्न आएको छु होइन। अनि यो इन्डियन बुला झर भन्यो, अनि म झरेँ। त्यो आउँछु भने त कहाँ गएँ कहाँ भइरहेको छ, त्यसको पर्खाइमा छु म साथीहरू। ए आइज न हो, फाइनली हामी भेट भएको छ मेरो मिस सल्ला। यता हेर्न, उयो कस्तो राम्रो देखेर। अनि म चाहिँ मिस सल्लाको धेरै ओइ हामी धेरै पछि भेट्यौँ होइन साथीहरू। अनि विशेष गरी चाहिँ अनि म चाहिँ अहिले भर्खरै इन्डियामा आएको कि होइन, इन्डियामा पनि गुरु के अरे गुरुङ केटासँग आएको थिएँ कि, ह्यान्डसम केटा थियो होइन, गफ लगाउँदै आएको थिएँ साथीहरू।
गफ क्या?
हामी चाहिँ अब आजको विशेष 2083 सालको
New year, happy new year.
new इयरमा चाहिँ हामी न्यु इयर नै मनाउनलाई भेटेका छौँ। अब धेरै पछि मिस उहाँ चाहिँ खतरा हुनुहुन्छ, उहाँ एकदम चर्चित हुनुहुन्छ, सायद तपाईँहरूले पनि चिन्नुहुन्छ होला। माया ओटिटी के के भन्छ नि, उहाँ चाहिँ ओनर हुनुहुन्छ, सिइओ हुनुहुन्छ होइन। अनि उहाँको आज मलाई धेरै खुसी लागेको छ, म माया ओटिटीको सिइओसँग भेटेको सफल भएको छु। खै त अर्को कहाँ छ, अर्को हाम्रो साथी पनि आउँदैछ साथीहरू, हेर्दै गर्नु ल।
अर्को एकछिनमा 7 बजे रे, 7 बजे होइन?
7 बजे छैन, म आइज भनेको थिएँ त आउँदैछ। हामी चाहिँ यहाँ मासु किन्नु पर्ने छ।
आउँछ।
म चाहिँ मासु लभर हो साथीहरू, पाहुना आएको, पाहुना आए पनि म मासु खानु छोड्ने छैन। कहाँ
आउनै त।
आन यहाँ कस्तो राम्रो भिडियो आइरहेछ। ओहो, तर नजिक रहेछ त है साथीहरू, हेर्दै गर्नु होला।
अँ।
तर मलाई त लाज लाज लागिरहेको बोल्नलाई त आज यार। ल ए सिइओ म्याम, ओइ अब म यस्तो लेख्नु पऱ्यो क्या। फाइनली म माया ओटिटीको ओनर सिइओसँग भेट्न सफल भएछ नि त। म त्यो ऊ लेख्नु पऱ्यो अब के अरे
आऊ।
टाइटल के के भन्नु होला यत्तिका। अब मासु किन्नुपर्ने हुन्छ नयाँ सालमा मासु। मासु अब पाहुना आएपछि मासु खानै पर्छ साथीहरू, त्यो मासु।
कति खाने हो? कति खाने भन?
अब दाइ हेलो भन्नु न, हाई भन्नु न एकचोटि।
हाई।
अँ ह्याप्पी।
कति खाने भन न मासु?
अब के थाहा को हो खास मात्रै हो।
आधी किलो हामी तिनजना। आधी किलो खान सक्छु?
अँ मासु त म यस्तो खान्छु कि यस्तो खान्छु थाहा छ होला तपाईँहरूलाई, कतिजनालाई म मासु धेरै खान्छु भनेर। ल अलिक राम्रो मासु
खाएर सकेन भने प्याक गरेर पठाइ।
दाजु, त्यो बोसो बोसो लाउने हाम्रो मासुवाला दाईको पनि पसल नजिक रहेछ साथीहरू, आउनुहोस् टक्कसँगले मिठो मिठो मासु।
ओन्ली बफ मात्र। हजुर दाइ, बफ मात्र नि है।
बफ मात्रै हो र? सुँगुरको मासु पाउँदैन चुवाचे
बफ लभर मात्र यहाँ।
हो र? चुवाचे कस्तो राम्रो छ यहाँ हेर्न।
उता माथि पाउँछ होला।
उयो यो के हो खास, यो के हो?
बनाएको हो कि साथी प्यालेस।
पछि
350को हुन्छ, 350।
हजुर, 300 को राख्दैन, धेरै हुन्छ होला, हामी तिनजना मात्र छौँ।
ल्या हो र। यिनीहरू त एक पिस मात्रै खान्छ दाजु,
अँ, उहाँहरूले खाने, हामी अरू दुईजना खान्छ।
मासु खान त मै हो। त्यो खाइरहेको जान्छ त कति मोटी भएको छ यार, मलाई लास्टै भएको त्यही भएर।
चाहिँ किन फाल्नु अब।
अँ वाउ,
उता बुढानीलकण्ठको मासु त्यहाँ त्यही बनाउँछ।
कहाँ
तपाईँ बुढानीलकण्ठ हो क्या हो?
म पहिले चाहिँ बसेको क्या अस्ति भर्खरै बुढानीलकण्ठ के अरे रुद्रेश्वर चोकमा।
कहाँ बस्यो? कहाँनिर?
रुद्रेश्वर चोक हेर न के भन्दा कि यस्तो तपाईँको जानु यत्रो मार्टको यहाँनिर उ गरिदिरहेको छु, बिग मार्ट हो कि के हो?
नगरानी भन्नु। हो।
लौ ए हेलो भन न, कस्तो भिडियो बनाएको आज सम्झनाको लागि। त्यो रुद्रेश्वर चोक छ नि, रुद्रेश्वर चोक ठ्याक्क भित्र गएपछि त्यो एउटा आउँछ कि स्कुलको नाम पनि के पो छ, लामा पढ्ने छ नि स्कुल। मेरो प्राण मेरो कोक अरे।
त्यही खान्छौ, बिन्साले नै खान्छ, अर्को खान्न होला फेरि फेरि।
अँ ल ल यो कोक भयो, ल यति भइहाल्यो।
साह्रै चिसो यस्तो के बाहिरमा छ,
वाउ, चिसो लाने हो कि चिसो लाने हो?
बाहिर लेख्नु छ। साह्रै मलाई त घाँटी बसिहाल्छ क्या।
होइन बस्दैन कि चिसो लैजाउँ न।
होइन, त्यही घरमै लगेर हालौँ कि एकछिन चिसो हुन्छ ल। यो साह्रै चिसो नै छ।
हो र ल। वाउ, के हो कस्तो
अरू के लाने?
अरू के लानु र? केही न केही के लानु र? ऊ चाहिँ लैजाऊँ न बरु, चिप्सहरू लैजाऊँ न यार छ भने।
यता छ
वाउ फाइनली खोइ कहाँ अब मिसले चाहिँ चिप्सको लागि अब यहाँ आउँदै हुनुहुन्छ।
यो कि करेन्ट
त्यो उला छैन वा आलुवाला के भन्छ नि,
आलु नि पाउँछ नेपाली।
के लाने? मकै लाने हो?
लान्छु मकै घरमा चाहिँ मकै लाने।
ल दाइ भन्नु न त, दुई शब्द भन्नु न।
हेलो, ल नयाँ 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 वर्ष मनाइयो नि होइन?
मनाइयो, तपाईँले मनाउनु भयो त?
मैले नि मनाएँ।
ल ह्याप्पी न्यु इयर तपाईँलाई पनि।
ह्याप्पी न्यु इयर बहिनीलाई पनि नयाँ वर्षको धेरै धेरै शुभकामना।
वाउ, तपाईँ त अनि तपाईँ पनि मतवाली हो कि क्या हो?
हो नि, हामी पूर्वाचारी नेवार
के हजुर? ए हो र। बहिनी पनि ऊ होला बरु मतवाली नै होला।
पनि मजाले, सबै मजाले, सबैजना मजाले।
हजुर
पर्दैन
तिमी पनि नेवार हो?
मगर।
सन्त्याल मगर
ए अनि म चाहिँ मिस चामलिङ राईहरू के।
तर गुरुङ जस्तो देखिन्छ होइन, गुरुङ जस्तो देखिन्छ तर राई जस्तो देखिँदैन, गुरुङ जस्तै भएर
हजुर राई हो। हो र, म त चामलिङ राई हो नि दाइ। हो र, अहिले त चौधरी जस्तो देखेँ होला घामले डरेर डरेर।
होइन। पूर्वको राईहरू ठ्याक्कै चिन्छ नि, ठ्याक्कै चिन्छ।
हो र, म पूर्वेली हो नि। ल दाइ धन्यवाद ल।
हस्।
हस्। अनि गइरहेछौँ साथीहरू। ओहो धेरै पछि भिडियो बनाइरहेछ यार यिनीहरूसँग, म त कति रमाइलो लागिरहेछ।
कतिखेर आउँछ?
अब आउँछ।
तिमीहरू मात्रै इन्जोय गर है तिमीहरू मात्रै इन्जोय गर।
ल दाइ हामी त गयौँ है।
यहाँ काममा बिजी छ अनि।
बालो होला अब
एक दिन।
ल हामी चाहिँ धेरै धेरै खानेकुराहरू बोकेर गइरहेछौँ। मैले मोमो नि लिएर आएको छु त यार।
आमा कति चिज खाने हो त नि अनि।
मैले त मोमो बोकेर आएको छु त, ममले लगाइदिनु भनेको यत्रो यत्रो बनाएको कि यति ठुलो ठुलो बनाएको हेर्नु थाहै छैन कसो कसो भनेर। अधेरमा के वा साथीहरू यस्तो दामी दामी मासु पाकेर छ, मिस सलिनाले पकाउँदै हुनुहुन्छ।
लाग्छ भनेर।
कस्तो राम्रो वातावरण छ उहाँको कार्यक्षेत्रभित्र हामी प्रवेश गरिरहेको छौँ। यहाँ ऐना जस्तो देखेको छ, कहाँ गयो? म यहाँ छु। यहाँनिर चाहिँ घरमा पनि जोख्ने व्यवस्था चाहिँ मलाई खतरा लाग्यो क्या। मेरो वेट देखाइदिनु न साथीहरूलाई। आमा म फेरि यति मोटो छु कि म। ला welcome छ मिस बिन्दुलाई। ओइ आइज आइज। वा हाम्रो राम्री राम्री म्यामहरू। ओहो भन्न
नमस्ते, सेवा
अरू भन्न, अरू भन्न। अनि के भन्न अरू नयाँ सालको केही दिएन ऊहरू?
ए नयाँ सालको धेरै धेरै शुभकामना हजुरहरूलाई।
अरू केही?
अरू सुखी रहो, स्वस्थ रहो, ह्याप्पी रहो।
ल अरू पनि भन्न फेरि।
अरू केही पनि छैन हजुरहरूलाई यति नै, योभन्दा बढी म केही भन्न चाहन्न।
ला म त कति सिकुटी भएको, my God.
को
त ल साथीहरू फाइनली हामी चाहिँ तिनजना अब भेला भइसकेको छौँ।
म त खान्न।
होइन हामीले बनाएको घरमा कस्तो त थेप्चो नेप्चो बुइनीहरूसँग।
तैँले बनाएको?
बुइनीहरूसँग बनाएको थियो खाना।
को को आएको घरमा?
छ तिन भाइ हामी भेला भएको छौँ नयाँ साल। आइज।
कोक सबै मिक्स छ है, सबै मिक्स।
ल।
फेरि हामी त ककटेल हो नि फेरि।
जे पाइँदैन भने म त प्योर कोकमा खानेवाला हो नि फेरि केही त्यसमा भन्न।
कोक ड्यु स्प्राइट।
कोक मलाई अघि नै ल्याइसकेको छ है कोक त। ऊ यहाँ लाग्छ बजार अब है।
खान्छौ? किन त?
साथीहरू हामी चाहिँ आज संस्कारी केटी भएर लुङ्गी लगाएर हामी टिकटक बनाइरहेको छौँ र यसपछि हामी चाहिँ हाम्रो भोजनतर्फ लाग्नेछौँ।
भोजन
भोजनतर्फ लाग्नेछौँ। हाम्रो खानेकुराहरू मिठो मिठा छोड आइटमहरू मिस हाम्रो माया ओटिटीको
यो त नालमै सिइओ सिओ होला।
सिइओसँग चाहिँ हामी ओनरसँग चाहिँ भेट्न सफल भएका छौँ।
ए
तपाईँले चिन्नु पनि हुन्छ होला पक्कै पनि। उहाँ चाहिँ छ माया ओटिटीको, अनि उहाँ पनि त्यस्तै फेसन डिजाइनर के अरे उहाँ एकदम मोडल, मिस मोडल हुनुहुन्छ यहाँनिर, अनि उतातिर माया ओटिटीको ओनर हुनुहुन्छ।
मिस स्टाइलको मोडल। अनि अनि तनी भन्न, म चाहिँ
अब म चाहिँ मिस शालिनी राई हो होइन गाइजहरू, तपाईँले चिनिहाल्नुहुन्छ। र आजको दिनमा चाहिँ म धेरै धेरै पछि त मेरो एकदमै हामी चाहिँ पहिल्यै साह्रै मिल्ने साथी तिनजना करिबी दोस्त थियौँ, अहिले पनि छौँ।
चिनिहाल्नुहुन्छ अरे।
तैपनि हामी आफ्नो कामकाज व्यस्तताले गर्दाखेरि चाहिँ नि त
आज चाहिँ समय फुर्सद मिलाएर
उहाँहरू एकदम राम्रो राम्रो हुन्छ। उहाँको नाम चाहिँ भन्न
बिनिसा तामाङ,
अनि मिस
मिस सलिना गुरुङ, उहाँ चाहिँ क्या सलिना गुरुङ?
यता चाहिँ मिस चामलिङ राई हुनुहुन्छ।
ए अँ, उहाँ चाहिँ मिस ममता चामलिङ राई।
र हामी तिनजना चाहिँ अब हामी चाहिँ संस्कारी पारामा लुङ्गी लगाएर भिडियो बनाउनु लागेको छौँ।
गुरुङ नि, तामाङ नि, राई नि,
उहाँ चाहिँ कस्तो राम्रो चिरो फिगरवाली हुनुहुन्छ उहाँहरू चाहिँ। अनि
म चाहिँ हात्ती।
म त लास्टै मोटी भएको छु गाइजहरू, त्यो लाज लागिरहेको थियो भएर मलाई। ओके साथीहरू हेर्दै गर्नुहोला।
हस्।
गाइज आजको यो सुरु भएको पार्टी होइन, यहाँ यस्तो छ स्पेसल।
त्यसलाई उता कोकमा त भन्नु।
वाउ कोक छ, मिस चामलिङको कोक चाहिँ यहाँ छ है साथीहरू।
दुईजनाको पनि कोक नै हो, ब्ल्याक।
वा, ब्ल्याक कोक। अब सुरु भइसक्यो साथीहरू हाम्रो पार्टी।
ब्ल्याक नै हुन्छ कोक त, के स्प्राइट जस्तो भयो।
त्यही त ब्ल्याक।
ल।
अघि आएको नि अघि त।
जहाँ गए नि किन लाग्छ।
आउने भर्खर आएको।
मलाई तिम्रै माया। हामीले कुन गीत गाएको थियो नि त्यतिखेर?
अँ भने।
सम्झना।
सब ड्याम डुम सिसा सिसा सब लगाइदिएको क्या यिनीहरूले हल्ला गर्छ भनेर।
छाया जहाँ गए नि किन लाग्छ मलाई तिम्रै माया,
ए पागल भयो।
रसको फेद मुनि सम्झनाको छाया।
ल।
न लाइट बोसो अनि यो अर्ग्यानिक आफैले
उसले त पिन्ची पिन्ची हाले नि त।
को
घरमा बनाएको मोमो है गाइज।
त्यो ग्लास।
यसो राखेर चाहिँ यस्तो गरेर यसलाई चाहिँ बाबा जानु भएको। म बसाउँछु।
बोसो लभर।
ल, के भयो म्याम?
18 Pro Plus Pro Max.
Miss सन्ना हो।
22।
अनि
मिस 22। कोक्रा यसरी खानुपर्छ, नयाँ आइडिया। अनलक।
के नि गाइस,
बोसोको तप्प भएको थियो क्या
कसरी?
यसरी लिँदाखेरि।
यता हेर तिमी ठिक छौ? यसो मेरो आँखा त सेम सेम छ है।
अलिअलि।
ए, आफूको पनि छ त सानै।
तिमीहरूको त्यस्तो टाइपको हो क्या त्यो गोलो अनुहार भएर मेरो भान्सामा भएर राम्रो देख्छ क्या।
यति थाल थाल सकिहाल्यो। अब म पत्रे पनि छ कुनातिर है, कुना काप्चातिर निकालेर खानुपर्छ सोरेर। मासु कस्तो लाग्यो त?
हँ?
मासु कस्तो लाग्यो मासु?
कति सोधेको तैँले?
आज सोध्यो भोलि अर्को साल भइहाल्छ। ला, हामी त अर्को सालमा पो सुन्दा है।
2083 साल वैशाख 1 गतेको दिन।
कस्तो कन्सर्ट जान मन लाग्छ।
डुलु।
मलाई
अनि हौ, नयाँ सालमा यसरी बसेर कोक खाएर मासु सिकनहरू खाएर त अनि बबाल पो रमाइलो हुँदो रहेछ नि हौ। धेरै महिनापछि हामी यसरी भेला भएको छौँ साथीहरू। मेरो साथीहरू यहाँ हुनुहुन्छ, उहाँकोमा आएको छौँ। यहाँ मिस बिन्दु हुनुहुन्छ। अनि बबाल रमाइलो पो भइरहेछ नि हौ। अब तपाईँहरू सबैजनालाई फेरि पनि अन्तिमचोटि नयाँ सालको शुभकामना छ नि हौ साथीहरू।
तिम्रो कता?
पूर्वेली भाकामा नि हौ बोलेको। कस्तो लाग्छ है?
रमाइलो।
म खाइसकेको र।
अनि मेरो छेउमा त साथीहरू यहाँ दुईजना मिसहरू हुनुहुन्छ। एकजना चाहिँ मिस सोलिना गुरुङ, my ओडिडीको ओनर CEO, अनि एकजना चाहिँ मिस बिनिसा तामाङ हुनुहुन्छ, मिस मोडल हुनुहुन्छ उहाँ चाहिँ। अनि म त नयाँ सालमा खुसी पो लागिरहेको। के गर्छ? कमर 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 पनि होला न, कमर पनि, कमर पनि होला नि, कमर पनि।
के यसरी? साँच्ची यसरी उभिन्छ त अघिकोमा एउटा उयसमा। आयो।
मिस
तेरे
ए
भन्।
गीत एउटा गीत लगाएर नाच के।
सजाय मैले भोग्नु नै पर्छ विश्वास गर्नाले, हारेको मैले
तिमीलाई
भाषा आउँदैछ।
साथीहरू चाहिँ गाइस नाच्दैछ रातिको 12 बजी। को नाच्छ रातिको 12 बजी? नाच्ने मान्छेले के भन्छ थाहा छ? भूतनी भन्छ। तर उहाँहरू एकदमै इनर्जीको साथमा नाच्दै हुनुहुन्छ। यो नयाँ सालमा चाहिँ उहाँहरूसँग भेटघाट भएर एकदमै खुसी लाग्यो। राम्री र राम्री फिगर फिगरवाली मेरो साथीहरू हाइटीमा हाइटीहरू छिन्। बबल राम्री छ। ल कोही हुनुहुन्छ भने भ्याकेन्सी खाली छ भन्नु पनि मिल्दैन होला। म त थकाइ लागेर बसिरहेको छु साथीहरू। पनि भयो यसरी।